कुनै कुनै खाना साह्रै ओभर रेटेड हुन्छ, जस्तै कि काजु, बदाम, पिस्ता। डाक्टरले पनि यो खानुस् भनेको छ, आफूले पनि त्यही किनेर खाएको छ, तर यथार्थ के हो, हामीले किन खाइराखेका छौँ, केही थाहा छैन। आज म तपाईँहरूको बिचमा काजु, बदाम, पिस्ताको यथार्थ, यसको फाइदा र यसको अल्टरनेट खाना के हुन सक्छ, यसको बारेमा छोटो कुराकानी गर्दैछु। नमस्कार, म तपाईँहरूको फिजिसियन डाक्टर विवेक प्रभात शाह। सर्वप्रथम काजु, बदाम, पिस्ताको प्रोटिन कन्टेन्ट राम्रो छ र यसको ग्लाइसेमिक इन्डेक्स अर्थात् सुगर स्पाइक धेरै हुन दिँदैन, जसले गर्दा यसको सेवन गर्छौँ। तर यसको प्राइस ट्याग साह्रै नै महँगो छ, एकदम एक्सपेन्सिभ छ, जुन सबै सर्वसाधारणलाई फिट हुँदैन। र अब काजु, बदाम, पिस्ताको अल्टरनेट खाना के हुन सक्छ? नन भेजिटेरियनहरूको लागि माछा हुन सक्छ, चिकन ब्रेस्ट हुन सक्छ। प्राइस ट्याग पनि कम छ र प्रोटिन कन्टेन्ट कम्पेयर गर्ने हो भने त कैयौँ गुणा बढी, 2देखि 3 गुणा बढी प्रोटिन कन्टेन्ट छ र ग्लाइसेमिक इन्डेक्स पनि कम छ। अब भेजिटेरियनहरूले के खाने त यसको सट्टामा? टोफु, सोयाबिन अर मस्यौरा अर चना। सो यो भिडियो हेरेर तपाईँहरूलाई पक्कै पनि केही आइडिया मिल्या होला। हस् त, आजलाई यति नै, धन्यवाद।